अब बान्ता भाषाबाट एकचोटि धन्यवाद दिनुहोस् न त त्यो आजको दाता सम्पूर्णलाई।
आयो जम्मैको मेर हर्क साम्पाङको कामदा श्रमदान मुसी टान ओ झाराक झाराक अनि नाना निच्छा बुबु पापा मामा झाराक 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 इन्का शिव नाना दाङका अन्यायको विरोधी शिव नाना दाङका आलाङने सेवा जम्मैलाई उनको चाहिँ भुइँसेरी सेवा हो है।
सेवारो।
अनि त्यसपछि अनि सीता राई धरान 15 उहाँले चाहिँ के आजको खाना खुवाइँदैछ। म चाहिँ यसरी एउटा बिल छ, रसिद छ होइन, रसिदबाटै म मार्फत आएको चाहिँ सबै उहाँहरूको डाटा राखेको छु। जोइन्द्र राई कतारबाट 25,000 आज खाना खुवाइँदैछ। त्यहाँबाट उठेको पैसाले चाहिँ फेरि यो असोजको पहिलो हप्तामा त्यो 20,000 मात्रै त्यसमा थप्दै लानेछु। र आदरणीय दाई रेवाधन दाजुले धरान 11बाट हाल युके 20,000 पठाउनु। खाजाको नि अब म आएदेखिका मेरो गोजीले नै खाजा पनि मैले खुवाइरहेको छु क्या।
हजुर।
अनि आज चाहिँ अब यस्तै छ। त्यसले गर्दाखेरि हाम्रो जोइन्द्र भाइ सीता बहिनी तपाईँहरूको घर परिवारलाई पनि एकदम एकदम धन्यवाद। सुम्निमा र पारुवालाई सधैँ आशीर्वाद दिनु तपाईँलाई।
हजुर।
दुईजना मेरो फोन आएछ हौ।
ओके ल उठाउनुहोस् नाना।
हेलो नमस्ते। बेगर हाम्रो किचन ओपन हुँदैन होइन, बरु ढुङ्गा बोक्नु सजिलो छ, एक लाख गर्नु सजिलो छ, यहाँ त गाह्रो छ नि।
हुँदैन, भोक लाग्छ। ओहो हो
त्यसले गर्दाखेरि अब म चाहिँ सुँगुरको मासुमा लौका मिसाउँदा लपक्क पच्चक हुन्छ।
यहीँनिर
हो सबैले अनि त देश बन्छ होइन नाना?
खानु मिलेर खानुपर्छ क्या भाइ, देश बन्छ त हो त।
हो आफू के बन्दैछ नाना?
आफू मात्रै खाम आफू मात्रै लाम भन्ने। यो चाहिँ अहिले चाहिँ यो फत्केको लागि हो भाइ।
ए फत्के।
हो।
ल आज नानाहरू यता खाना बनाउँदै हुनुहुन्छ।
ए भाइ,
ल नाना सेवारो नमस्कार। आज यसमा के बन्दैछ नाना?
यो चाहिँ अहिले चाहिँ यो फत्केको लागि हो भाइ।
ए फत्के।
फत्केको लागि
हजुर, आज फत्के बनाउँदै हुनुहुन्छ है।
फत्के, हजुर, फत्केको लागि
फत्के अचार। अनि नाना आज के के पाक्दैछ त?
आज भाइ अचार भइगयो, फत्के एउटा, दाल भइगयो होइन, अनि आज सुँगुरको मासु
अचार। हजुर। आहा, वाउ, डोजर।
डोसा, अनि अब मासु नखानेलाई मसरुम।
हजुरलाई ल ल मलाई पनि दिनुहोस् है आज तपाईँको मसरुम।
हजुर, मलाई मेन। हस् हस् हस्, सबैले मिलेर खानुपर्छ
ए ल, मलाई मात्रै होइन सबैलाई।
होइन, सबैजनाले मिलेर खाने हो नि होइन, काम पनि मिलेर गर्नुपर्छ, खानु मिलेर खानुपर्छ क्या भाइ, देश बन्छ त हो त।
हजुर हो सबैले अनि त देश बन्छ होइन नाना? हो आफू हो, त्यही भएर देश बिग्रेको।
आफू मात्रै खाम आफू मात्रै लाम भन्ने सोच विचार राख्नु थाल्यो भने त देश पनि बिग्रेको आफू पनि बिग्रिन्छ
मेयर साहबले भन्नुहुन्थ्यो नि है, लोभी पापी खै के के अरे।
हो त। लोभी पापीले त यस्तो भएको त, सानो सानो कुराको लोभ लालचमा त भुलेर त यस्तो भएको त, नत्र भनेदेखि त्यस्तो के लोभ लालच मनमा नराखे आखिरी दुई दिनको जिन्दगी कोही पनि अजम्बरी छैन, मरेर गइन्छ होइन, आखिरी मरेर जाने हो, बाँचुन्जेल राम्रो सत्कर्म गरेर जाने भन्ने सोच विचार सबैले राखिदिएको भए त कहाँ यस्तो हुन्छ त, यस्तो हुँदै हुँदैन थियो भाइ है।
ओहो हो, छैन। आहा ओ ल। अनि आज कति केजी चामल पाकिसक्यो नाना?
आज 50 केजी पकाइसक्यौँ।
ओ 50 केजी पकाइसक्नुभयो।
हजुर पकाइसक्यौँ।
अह
अनि अब फेरि लास्टमा फेरि पकाउनेवाला छौँ अझै पनि।
ए फेरि थपमा भिजाइराख्नु भएको छ।
हजुर हजुर, थपमा भिजाइराखेको छौँ, रेडी छ, स्ट्यान्ड बाई बसिरहेको छौँ।
हजुर हजुर ल हो
पकाउनु त पर्छ होला आज, तलतिर हेर्नु चाहिँ हेरेको छुइनौँ के कति हुनुहुन्छ,
ल।
थुप्रै हुनुहुन्छ होला हाम्रो श्रमदाताहरू, हामी चाहिँ यतातिर छौँ कि।
आज थुप्रै हुनुहुन्छ, थुप्रै गिजिङ गिजिङ मौरीको गोला जस्तो, मौरीको गोला जत्तिकै छ है खोलाइभरि।
गिजिङ गिजिङ त हुनैपर्छ जहिले मौरी होला। हजुर, त्यो हुनु पर्यो।
ल ल thank you, पकाउनु होला है मिठो है।
हुन्छ भाइ, हामी ready गर्दैछौँ है।
यसरी उहाँ चाहिँ आगोमा हात पोली पोली यसरी खाना बनाएर श्रमदाताहरूलाई खुवाउनुहुन्छ। यतापट्टि हाम्रो दिदीबहिनीहरू खोर्सानी काट्दै हुनुहुन्छ, अनि यता प्याज, यता टमाटर, यता चाहिँ शिव नाना। ल सेवारो नाना, सेवा।
सेवारो सेवारो।
नाना आज जहाँ शिव नाना त्यहाँ मासु खाना भन्थे,
आज त सुँगुरको मासु र लौका खाना।
आज सुँगुरको मासु र लौका।
सुँगुरको मासुमा लौका मिसाउँदा लपक्क पच्च खुङ खुङ हुन्छ।
अनि नाना, आज विशेष गरेर आजको खानाको स्पोन्सर को हुनुहुन्छ त?
अब स्पोन्सरै स्पोन्सरमा 2 वर्ष भइसकिसक्यो होला श्रमदाताले खानुभएको, भनेपछि कति लाख खाइसक्नुभयो होला क्या, मान्छेले कति डोनेसन गरिसक्यो होला, त्यो मलाई अचम्म लाग्छ क्या।
ल। हजुर हजुर हजुर।
किन म त सुम्निमा र पारुहाङदेखि जोडिएको, अब मैले जब यो खाँदै मेरोमा करिब चाहिँ 2 लाखको हाराहारीको चाहिँ मैले खुवाइसकेँ क्या।
अह अह हजुर
भनेपछि 2 वर्षमा हाम्रो श्रमदाताहरूले कति खाइसक्नुभयो होला, दाताहरूले चाहिँ कति चाहिँ दियो होला क्या है।
हजुर हजुर।
यस्तो हाम्रो दाताहरू हुनुहुँदो रहेछ कि म त अनगिन्ती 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 छ।
अनगिन्ती छ। अब झन् सुम्निमा पारुहाङको त कति पो उठिसक्यो नाना, एकचोटि भनिदिनुहोस् न।
अब किन नमिल्नु मजाले।
है ल त भनिदिनुहोस् त। अनि झन् त्यत्रो 4.75 करोड, अनि करोड लाख पनि होइन नाना, कुरै छैन।
अब 4.75 करोड उठिसक्यो, 4.75 करोड उठिसक्यो। लाखको त कुरै छैन, हजारको त कुरै छैन, मान्छेले 50,000देखि दिन्छ हौ।
लाख त कति 15 लाख त, 15 लाख त एकैजना व्यक्तिले दिनुभएको होइन
एकजना व्यक्तिको अभियानबाट, त्यही पनि 2 हप्ताको करिब करिब 2 हप्ताको, अनि माकुयाङ बान्तावा राई दाजु है 2 हप्ताको अभियानमा चाहिँ त्यति पठाउनु भएको।
त्यो 2 हप्तामा। अनि हजुर हजुर
21जनाले 15,00,725।
दिनुभएको।
अस्ति त्यत्रो नाङ्लामा बोकेर ल्याएको नदेखेको त।
हजुर, देखेको देखेको।
अनि
अनि नाना, आजको विशेष दाता चाहिँ
त्यस्तो आजको विशेष दाताहरूको बिस्तार भन्दैछु, बिस्तारै भन्दैछु।
बिस्तारै नै भन्नु न। ल।
किन भन्नुहुन्छ भने उहाँहरू मेरो हर्क साम्पाङ जब आउनुभयो नि, उहाँको कामलाई मन पराउने आर्थिक नैतिक भौतिक उहाँहरू टाढा टाढा भए पनि यति धेरै मनकारी, धन पनि भएको, मन पनि भएको, रूप पनि भएको, सबै थोक भएको उहाँहरू हुनुहुन्छ।
हजुर, भौतिक।
यसका बाद
एकछिन, ओके ल भन्नुहोस् त।
उहाँ हुनुहुन्छ जोइन्द्रा राई, कोटेहाङ गाउँपालिका 6 बालडाँडा, हाल उहाँ कतारमा हुनुहुन्छ। उहाँ एकदम हाम्रो मेयर हर्क साम्पाङको यस्तो फ्यान, यस्तो फ्यान, यदि मेयर हर्क साम्पाङले पार्टी कतार छोडेर पनि म आएर सदस्य लिएर उहाँसँग काम गर्छु भनेर बिहान पनि मलाई भन्नुभएको थियो।
हजुर हजुर।
उहाँले चाहिँ मलाई 2 हप्ता अगाडि नै एक चाक खाना चाहिँ अब नाना खट्दै हुनुहुन्छ मेरो नाना भनेर 25,000 पैसा पठाउनु भएको थियो।
हजुर
अनि भोलिको खाना चाहिँ जोइन्द्रा भाइबाट हुँदैछ भनेर मैले चाहिँ लाइभबाट चाहिँ भोलिको सादा खाना भनेको थिएँ मैले, होइन?
हजुर हजुर।
सादा खाना भनेर त ओहो अब त सादा रहेछ, जासी बनाना त्यहाँ मासु भात खाना, भोलि मासु छैन भनेर एकजना भाइले कमेन्ट गरिहाल्यो।
हजुर हजुर।
कमेन्ट गरेपछि चाहिँ एकजना बहिनीले फेरि एकदम मनको धनी रूपकी रानी सीता राई धरान 15 पिण्डेश्वरी, उहाँले यति धेरै सहयोग गर्नुभएको छ उहाँले है।
हजुर
सुम्निमा र पारुहाङकोलाई चाहिँ अब बाँकी छ कोकाका खाने पानीलाई है, यति धेरै गर्नुभएको छ, हरेक उसमा गर्नुहुन्छ।
हजुर।
उहाँले चाहिँ त्यो कमेन्ट देख्नुभएको छ, जहाँ शिव नाना त्यहाँ मासु भात खाना, भोलि चाहिँ मासु छैन भनेपछि नाना भोलि मासु छैन रहेछ, कति मासुले चाहिँ पुग्छ म पैसा पठाइदिन्छु भन्नुभएको रहेछ। तर मैले मेसेन्जर नै खोलेर हेरिनँ कि। अनि अर्को दिन यसो हेरेँ, ओहो बहिनी भुल भएछ, मैले तपाईँको मेसेज त आज पाएँ भनेपछि चाहिँ उहाँले कतिले पुग्छ भन्नुभएको छ, 30 केजीले पुग्छ बहिनी, 15,000 पठाउनु भयो हुन्छ भनेको थिएँ। तर उहाँले 16,000 हालिदिनु भएको थियो होइन। अनि अब अस्तिको हप्ता नै खुवाउनु पर्ने, तर चाहिँ अब हाम्रो कमला दिदीको आफ्नो मान्छेको जन्मदिनको उपलक्ष्यमा खुवाउने भनेपछि चाहिँ मैले उहाँलाई पालेको थिएँ। अनि आज जोइन्द्रा राई कतारबाट 25,000, सीता राई धरान 15 अनि 16,000 गरेर जम्मा गरेर 41,000 भयो।
हजुर।
अनि 41,000बाट आज चाहिँ मैले जम्मा अब खाद्यान्न 9,000 होइन, मासु तरकारी सबै गरेर चाहिँ 22,160 अनि 9,000 जोडेर 31,160 थियो। तर अहिले मान्छे धेरै भनेको कारणले गर्दा फेरि मासु मैले शङ्करलाई 5 किलो किन्नु पठाएँ।
ए
गर्दाखेरि लगभग मेरो आजको चाहिँ खर्च चाहिँ 36,500 जति चाहिँ आजको खर्चमा अहिले, किनभने मासु मान्छे धेरै छ भनेर मैले चाहिँ फेरि मासु किन्नु पठाएँ।
फेरि थप्नुभयो।
मैले शङ्कर गुरुजीलाई अनि तल बिआरसीदेखि चाहिँ मैले मासु किन्नु पठाएको छु।
हजुर।
आइपुगे जस्तो छ, भेटेटेटेटे गर्दैछ होइन। त्यसले गर्दाखेरि आज पनि ऊ शङ्करको कुरा गरेको हेर आइपुगिहाल्यो है।
ल मासु आयो है, थप मासु।
मासु आयो, थप मासु आयो, थप मासु फेरि 5 केजी थपेको 30 केजी भयो।
थप मासु आयो। हजुर।
अनि मासु नखानेहरूको लागि चाहिँ ठ्याक्कै मैले 16,000 पठाउनु भएको थियो नि त, 16,000भित्रै मैले 25 केजी सुँगुरको मासु, 10 किलो च्याउ गरेर चाहिँ ठ्याक्कै 16,700 कति थियो, त्यही भित्रबाट अटाएको थिएँ।
अँ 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 हजुर।
तर न मान्छे आज धेरै छ भने बहिनीले चाहिँ गर्नु कति गर्नुभयो अरे बहिनी तपाईँले?
मैले 365 गर्ने त्यहाँ मात्रै, तर बाहिर पनि हो।
अनि 365 जना गर्नुभएछ।
अँ शङ्कर गुरुजीले मासु पनि ल्याइदिनु भयो।
लु जानु, लु अब दाताहरूले दिनै भएको छ, लु थपौँ
ल अँ ल
ए
किन चाहिँ कि
अँ
नाना जान, शिव नाना उहाँ मासु खान
अनि
है ल थप
आइहाल्छ,
फेरि मैले लिनु
मासु आयो।
टेन्सन छैन,
ल
पठाएको है,
म लिनु कुदिहाल्छु
अँ
लिनु
नाना।
हजुर हजुर
पठाइदिइहालेको है।
यो नाना दुई तिनवटा साबुन ल्याइ
थपेल हजुर ल लु त
ल हजुर
छोडिराख्छु, अनि कोक चाहिँ यहीँ नानालाई जिम्मा
ल ल यहीँ अब खाजा चाम्रे बनाउनु लागेको छु।
ल अँ
अब चाम्रे खानु, चाम्रे खानु।
ए ल ए यो चाम्रे पनि छ, यो चाहिँ भान्सेहरूको लागि खाजा।
चाम्रे यो चाहिँ भान्सेहरूलाई खाजा बनाउनु लगाएको कि अब थाकिन्छ अब होइन।
ओहो हाम्रो अह
2 बजी बेगर हाम्रो किचन ओपन हुँदैन होइन।
हुँदैन, भोक लाग्छ।
बरु ढुङ्गा बोक्नु सजिलो छ, एक्लो गर्नु सजिलो छ, यहाँ त गाह्रो छ नि।
ओहो हो
त्यसले गर्दाखेरि अब म चाहिँ सधैँ खानाको म्यानेज गर्छु।
अँ
अब खाजाको नि अब म आएदेखिको मेरो गोजीले नै खाजा पनि मैले खुवाइरहेको छु क्या।
हजुर
अनि आज चाहिँ अब यस्तै छ। त्यसले गर्दाखेरि हाम्रो जोइन्द्र भाइ, सीता बहिनी, तपाईँहरूको घर परिवारलाई पनि एकदम एकदम धन्यवाद। सुम्निमा र पारुवाङले सधैँ आशीर्वाद दिनु तपाईँलाई, सधैँ हाम्रो आशीर्वाद छ, सधैँ यसरी नै दिएर खान पुगोस्, लाउन पुगोस्, दिएर चाहिँ तपाईँहरूको भकारी भरिरहोस्, एकदमै आशीर्वाद, एकदम आशीर्वाद आशीर्वाद छ।
हजुर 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 अँ
अनि त्यति मात्रै होइन, आज हाम्रो सबैभन्दा के अरे हाम्रो यो दोस्रो सुम्निमा पारुवाङ साथमा सबैभन्दा हाम्रो भर्खरको बाजे हुनुहुन्छ नि 74 वर्षको, उहाँलाई 5500को डोनेसन टिकट, अनि 1000 जाने आउने टेम्पो भाडा।
हजुर अँ
अनि अस्ति हाम्रो एकजना बहिनी हो, उहाँको उहाँको अलिक हात क्या उयो हुनुहुन्छ नि, एक हातले ढुङ्गा बोक्ने हो, उहाँलाई चाहिँ त्यहाँ चाहिँ तपाईँहरू हुनुहुन्छ भने यहाँ मलाई खबर गर्नु तपाईँ।
अह अँ
5500 5500को चाहिँ टिकट चाहिँ मेरो एकजना दाजु उता
अँ
माङ्सेबुङको दाई हुनुहुन्छ, उहाँ मेरो नाम चाहिँ नबताइदिनु, त्यो चाहिँ मेरो तर्फबाट भनेर भन्नुभएको छ।
अँ
अनि 5 तार मिक्लाजुङ पाङतुवाको, अनि त्यो चाहिँ अनि त्यति डोनेसन टिकट आएछ।
अँ
अनि अरू 10वटा टिकट चाहिँ तपाईँले चाहिँ एकजना गीत गाउने बहिनी होइन, हाम्रो के अरे भुर्तेलनी आमै, अनि 3जना सधैँ लुङ्गी लगाएर चाहिँ कि सधैँ झोला बोकेर आउनुहुन्छ नि, उहाँले अस्ट्रेलियादेखि हेर्नु त मान्छे चिन्नु भएको छ।
अँ अँ हजुर।
अनि त्यसरी चाहिँ 10जनालाई टिकट बाँडिदिनु होला भन्नुभएको छ। अब त्यहाँ गएर चाहिँ त्यो बहिनी त्यो बाजे आउनु भएको छ कि छैन भाइ, उयो गरेर चाहिँ मलाई भन्नु ल।
ए ए त्यो भर्खरको बाजे।
अब भर्खरको बाजे चाहियो मलाई, 75 74 वर्षको
हजुर एउटा भर्खरको बाजे, एकजना त्यो हात अलिकति छोटो, पर साबुन फ्याक्टरीमा अलिक भाइरल हुने दिदी।
छोटो हजुर, साबुन फ्याक्ट्रीमा गर्नुभएको थियो नि, हजुर हजुर हजुर, उहाँ चाहियो।
अँ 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 अनि उहाँ दुईजना।
ल लु जानु त, दुईजना। मेरो फोन आएछ हौ।
ओके ल उठाउनुहोस् नाना।
हेलो
हजुर नमस्ते।
नमस्ते।
ए हाम्रो मिना
हजुर
भेट्न मिल्छ?
हजुर, म चाहिँ होइन, म चाहिँ माथि श्रमदानमा खानाको नि संयोजक परेँ, खाना पो पकाउँदैछु भाइ म त।
ए नानी त कतिको फुर्सद हुनुहुन्छ? बिहान सल्लाह गर्नु थियो।
मसँग
हजुर हजुर, जोसँग नि मिना भए पनि सबै भए पनि।
मिना बहिनीको तपाईँलाई नम्बर दिन्छु, म चाहिँ यहाँ माथि खानामा आएको छु होइन भाइ। भाइ हुनुहुन्छ कि दाइ हुनुहुन्छ? नम्बर चाहिँ यहाँ टिप्नुहोस् त ल।
हजुर भन्नुहोस् त, भन्नु।
हजुर।
म अलिक व्यस्त मान्छे कि, त्यही भएर अलिकति फाल्टै तरिकाले सहयोग गरौँ भनेर।
ए खास त फाल्टै भन्नाले कस्तो खालको सहयोग हो, न त कुदेर आइहाल्छु म।
होइन, यसरी हो के अरे, म धेरै जस्तो घर घरमा जान्छु कि, अनि कतिपय मैले कतिजनाको भन्दा नि एकजनाको मन साहित्य मैले भेटिसकेको छु पहिलेदेखि नै।
हजुर
यसो सुम्निमा पारुहाङलाई 20% सहयोग गरौँ भनेर भनेको छ होइन, अनि भनिएको छ, तर जानु उहाँ अब टाइम अब अल्छी लाग्छ नि त, मन भयो भने ए के जानु भन्ने हुन्छ।
हजुर हजुर
अनि त्यसरी घर घरमा जाँदा चाहिँ यसो त्यो टिकटहरू यसो कहिले त लिइदिनु न हौ, हाम्रैको लागि हो भनेर भन्नु मिल्छ नि त।
हजुर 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 हजुर
अनि अब त्यो टिकट बाँड्ने अथवा काट्ने सहयोग पनि गरौँला होइन।
हजुर हजुर
अनि अर्को कुरा, म एउटा मेकानिक हो, अनि त्यो कन्सर्टको बेलामा यसो 5-10 मिनट विज्ञापन हाल्दा के कति हो, मिल्छ कि मिल्दैन भनेर नि।
हजुर। ए उसो अन्त त्यो लु मिना बहिनीलाई त्यसको बारेमा चाहिँ मिना बहिनी नै हो संयोजक होइन।
हजुर
हजुर मिना बहिनीलाई नै भेट्नुहोस् त भाइ।
लु लु, त्यसो भने धेरै त म यहाँ
हजुर मिना बहिनीलाई फोन गर्नुहोस्, अनि घन्टाघरमा हुनुहुन्छ, त्यो हाम्रो टिकट राख्ने हाम्रो काउन्टर छ।
ए हुन्छ।
लु लु लु, उहाँलाई फोन गरिदिइहाल्नुहोस् ल भाइ।
तपाईँको फोन आयो, विशेष गरेर राम्रै मान्छेले फोन गर्नुपर्छ।
विशेष विशेष गरेर धेरै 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 धन्यवाद हाम्रो जोइन्द्रा भाइ र सीता बहिनी, तपाईँहरूको घर परिवारले चाहिँ एकदम हाम्रो चाहिँ आशीर्वाद छ एकदम है।
त्यो हजुर हजुर हजुर
र तपाईँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अब यो हप्तामा चाहिँ अनि धरान 11 दुर्गा चोक निवासी अनि रेवाधन राई हाल हङकङमा हुनुहुन्छ, मेरो छिमेकी दाइ हुनुहुन्छ उहाँ।
हजुर
त्यसै गरेर अनि जैसरी बोजू एक बोरा चामल र 4000 के अरे सब्जी खाने पैसा दिनुभएको छ। यो हप्तामा चाहिँ रेवाधन राई 20,000 अनि एक बोरा चामल दिनुहुने अनि 4000 पैसा जैसरी राईको यो शनिबार चाहिँ उहाँहरूको नाममा खाना खुवाइनेछ। त्यसपछि अर्को हप्ता जस मैले अस्ति नै भनेको उद्घोष गरेको थिएँ नि त, असोजको पहिलो हप्तासम्म चाहिँ खानाको बुकिङ भइसकेको छ र मलाई पैसा पनि सहयोग पनि आइराखिरहेछ भनेको थिएँ होइन।
हजुर
अनि असोजको पहिलो हप्तामा हाम्रो आदरणीय दाई बुद्धिराज राई अमेरिका पेन्सिल्भेनियाबाट उहाँले पनि अस्ति हाम्रो एकजना अनि के अरे बहिनी मार्फत आएको छ बुद्धिराज राई 20,000।
हजुर
अनि त्यसपछि आजको उफ्रिएको पैसाहरू गरेर चाहिँ पहिलो हप्तासम्म चाहिँ मेरो चाहिँ अब खानाको चाहिँ अब स्पोन्सर भइसकिसकेको छ असोज, र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। भनेपछि असोजको पहिलो हप्तासम्म बुकिङ भइसक्यो भनेपछि अब तपाईँले लगातार 3 हप्ता खुवाउँदै हुनुहुन्छ
असोजको पहिलो हप्तासम्म बुकिङ भइसकिसकेको छ। अब लगातार 3 हप्ता योसँग चाहिँ सबै म सबैजनालाई मैले जब यो आइसकिसकेपछि मैले हजुर
यो सँग। भन्नु।
अनि त्यसै गरेर म मार्फत जब म कन्टिन्यू यहाँ खानामा लागि परेर आइसकिसकेपछि म मार्फत आएको मलाई म मार्फत सहयोग पठाएर मैले खाना खुवाएको दाताहरूको पनि म नाम लिन चाहन्छु होइन।
हजुर। हो, हुन्छ हुन्छ।
अनि उहाँ हुनुहुन्छ युग राई धरान 16 हाल अस्ट्रेलिया होइन, उहाँले 25,000 पठाउनु भएको थियो होइन, उहाँलाई खाना खुवाइसकेँ।
हजुर।
त्यसै गरेर प्रेम राई काठमाडौँ मिना बहिनीबाट आएको थियो 45,000, उहाँबाट खाना हामीले पर साबुन फ्याक्ट्रीमा खुवाएको थियौँ।
अँ अँ
र उहाँले चाहिँ अब खाना मात्रै होइन, ग्यास एक थान चुल्हा एक थान मैले जोडेँ त्यो पैसाबाट होइन।
अँ
त्यसै गरेर अनि के अरे भदौ 1 गतेदेखि चाहिँ मैले पूर्ण जिम्मेवारी पाएको थिएँ, मलाई संयोजक बनाउनु भएको थियो। त्यतिखेर चाहिँ भदौ 1 गतेको शनिबारमा चाहिँ भीमराज सेरेङ चोङबाङ होइन, धरान 10 नारायण चोक, उहाँले चाहिँ 50,000 खानाको लागि पैसा अनि एक थान चुल्हा, एक थान के अरे भट्टी चुल्हा, 14 लिटरको ग्यास के अरे दिनुभएको थियो होइन।
अँ हजुर।
अनि त्यसपछि अनि सीता राई धरान 15 उहाँले चाहिँ के आजको खाना खुवाइँदैछ। म चाहिँ यसरी एउटा बिल छ, रसिद छ होइन, रसिदबाटै म मार्फत आएको त्यो सबै उहाँहरूको डाटा राखेको छु। जोइन्द्रा राई कतारबाट 25,000 आज खाना खुवाइँदैछ। त्यहाँबाट उफ्रेको पैसाले चाहिँ फेरि यो असोजको पहिलो हप्तामा त्यो 20,000 मात्रै त्यसमा थप्दै लानेछु। र आदरणीय दाई रेवाधन दाजुले धरान 11बाट हाल युके 20,000 पठाउनु भएको छ, यो अब यो शनिबार खुवाइन्छ। अनि अब असोजको पहिलो हप्तामा चाहिँ बुद्धिराज राई युएसए पेन्सिल्भेनिया उहाँले 20,000 पठाउनु भएको छ, 20,105 रुपियाँ।
अँ
त्यसमा उफ्रिएको पैसा थप्दै थप्दै लगेर चाहिँ खाना खुवाइनेछ होइन।
हजुर
र यो अर्को अघिल्लो शनिबार झिङ्गे माछासँग खुवाउनु हुने अनि बहिनी अब धरान 17 निवासी हाल हङकङ गङ्गा लिम्बू खाना र खाजाको गरेर 31,000 पैसा दिनुभएको थियो।
हजुर
अब यसबाट पनि केही रकम उफ्रिएको छ होइन, अनि खाना खुवाउनु भएको थियो, खाना र खाजा। अनि हाम्रो जसले हाम्रो 15,00,725 रुपियाँ सहयोग अमेरिकादेखि पठाउनु भएको थियो, उहाँले चाहिँ त्यो दिनमा चाहिँ 15,000 बराबरको पानी, वाइवाई, फ्रुटी, बिस्कुटको चाहिँ खाजा खुवाइएको थियो होइन।
हजुर।
अनि त्यसै गरेर अनि यो म मार्फत पहिला पहिलाको पनि भन्दा पनि अस्ति माथि त्यो च्यान डाँडामा खाना खुवाएको बेलामा अनि मासु अब वृक्षारोपण त्यतिखेर चाहिँ मैले मेरो सोल्टिनी हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, उहाँले चाहिँ 15,000 बराबरको चाहिँ मासु किनेर लगिदिनु है कता चाहिँ 30 केजीले पुग्छ हौ सोल्टिनी भनेको 15,000 पठाउँदा हुन्छ भने चाहिँ 15,000 पठाउनु भएको थियो होइन।
अँ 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 यहाँ माथि वृक्षारोपणमा। अँ हजुर हजुर
15,000 बराबरको मैले चाहिँ मासु किनेर लगिदिएको थिएँ।
हजुर
अनि यहाँ माथि घन्टा माथि भेरीटार जाने बाटोमा आँपगाछीमा पनि एकजना मेरो दिदीको साथी सावित्री राई हङकङदेखि आउनुभएको अचानक चार्टर ब्याङ्कमा भेट भयौँ। लु दिदी भोलि चाहिँ हाम्रो श्रमदान छ, श्रमदानमा केही गर्नु पऱ्यो भने जहाँ मुख छ कि मुलुक छ हुन्छ नि, 12,000 पैसा दिनुभयो।
हजुर।
अनि 28 केजी मैले मासु लगिदिएको थिएँ होइन, मासु किनेर लगिदिएको थिएँ।
हजुर।
त्यसै गरेर चन्द्र तमु भाइले चाहिँ 10,000 जम्मा पैसा पठाउनु भएको थियो। 5,000 चाहिँ हाम्रो के अरे गुरुजी भाइको श्रीमतीलाई मृगौला पीडितलाई दिनुहोस् भनेर भन्नुभएको थियो। अस्ति मिडिया मार्फत मैले दिइसकेको छु।
हजुर।
अनि 5,000 खाजा खानामा चाहिँ गर्नु होला भने त खाजा खान्छ, हामीलाई सामान चाहिएको छ हौ भाइ भनेपछि चाहिँ अनि 5,000को चाहिँ यो दुईवटा होइन, यो दुईवटा आरी, दुईवटा चाहिँ बाल्टिन, अनि त्यो काट्दै गरेको छुरी, अनि उयो पनि मैले यसरी सामान
हजुर। हजुर। यो आरी बाल्टी। हजुर। अँ। ए थाल बटुको।
थालबटुको होइन, यसलाई चाहिँ चाहिने किचनमा हामीलाई थाहा हुन्छ नि त। अब भात तिन पकाउँदा कति यत्रोजनालाई 1000जनासम्मको हामीले खाना पकाइसक्यौँ।
अह हो हो।
अनि भाँडाकुँडाको धेरै अभाव देखेर चाहिँ मैले म आइसकिसकेपछि चाहिँ यसरी खानाको लागि चाहिँ खाजाको लागि पैसा पठाउनु हुने दाताहरूलाई खानामा कटाएर सामान पनि मैले चाहिँ धेरै जोडिसकेको छु। अब हामीले जोड्नुपर्ने एउटा कराई जोड्नु छ, त्यसपछि अब मझौले एउटा ठुलै रहेछ, एउटा सानै रहेछ, एउटा मझौले कराई अब किन्नु छ।
हजुर।
अनि यहाँनिर खाना बाँड्दाखेरि अप्ठ्यारो हुन्छ, यहाँनिर सबैजना सानो सानो छौँ होइन, अब पिरा किन्नु पर्नेछ 6वटा जति।
हजुर। अँ। ए
त्यति भएपछि हाम्रो किचनलाई एकदम एउटा बिहा चल्छ, बिहा बटुलाले चल्छ। ल धन्यवाद।
धन्यवाद नाना।
धेरै मिडियामा यो हल्ला नि गर्नु हुँदैन, म त हल्ला उसमा घरमा गरिहाल्छु।
हजुर, किन नाना?
लाइभ बसेपछि हिजो पनि एकजना खाना अब सबै यो मैले लाइभ बसेको देखेर चाहिँ खानाको त्यसरी उहाँले देखेर चाहिँ यो उहाँले पठाउनु भएको है।
अँ। हजुर। अँ। ए ल।
हल्ला चाहिँ गर्नै पर्ने रहेछ होइन।
ओ।
अनि हिजोको हल्लाले फेरि एकजनाले चाहिँ म पनि खुवाउँछु हौ आनो उनका चाहिँ उक्छाकाना कोक्चानमा छिटो याङ अनि तेम पैसा लागाल याङ याङ नानाङका चाहिँ उक्छाकाना कोक्का चानमा चिलियाङ भनेर भन्नुभएको थियो।
अँ। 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 अँ।
अनि आफ्नो किम खाटालो निछाङका चाहिँ मुवाको मनाङ लामगाङा हो भनेर भन्दै त्यो चाहिँ
अँ। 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 अँ।
मैले के भनेको भन्दा चाहिँ ओहो भाइ राजा साह्रै राम्रो कुरा लिएर आउनुभयो, तपाईँको घर चाहिँ कहाँ पर्यो होला नि भनेर बान्ता भाषा भनेको।
अँ। अँ।
त्यस्तै मान्छेको हामी पनि राम्रो राम्रो मान्छे मनकारी मान्छेहरूको हामी पनि खोजी मार्छौँ भनेको।
अब बान्ता भाषाबाट एकचोटि धन्यवाद दिनुहोस् न त त्यो आजको दाता सम्पूर्णहरूलाई।
ल ल ल आइयो जम्मैको मेर हर्क साम्पाङको कामरा श्रमदान मुसिटान ओ झाराक झाराक अनि नाना निच्छा बुबु पापा मामा झाराक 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 उनका शिव नाना दाङका अन्यायको विरोधी शिव नाना दाङका आलाङने सेवा जम्मैलाई उनको चाहिँ भुइँसेरी सेवा हो नै सेवारो आलाङने सेवा बट्टे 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 याङ टुवान याङ डुवानिन हर्क साम्पाङलाई चाहिँ बेसरी फेक चाहिँ बाइसानुम उनकान कालाई चाहिँ साकुबाट पमाचीलाई चाहिँ यसो हान्ने जम्मै जम्मैलाई सुम्निमा पारुवाङा आशीर्वाद खानाले बेसरी बड्डे बड्डे चोमोलुङमा चोमोलुङमा चोमोलुङ दावा निङे आफ्नो चाहिँ छेन बिभरि लिछ युङने ल आलाङले बड्डे त्यो मनाउने।
अँ। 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 सेवारो। सेवारो। आलाङ्गे सेवारो।
श्याम दाइको।
आलाङ्ने सेवा झाराकलाई आलाङ्ने सेवा।
नानाहरूको ल झाराकले आलाङ्गे सेवा। ल नानाहरूको केही छ कि? यसरी काट्दै हुनुहुँदो रहेछ है।
ठिकै छ, सबै ठिकै।
शिव नानाको कुरा हामी सुन्यौँ है। आज सम्पूर्ण दाताहरूलाई चाहिँ उहाँले यसरी उहाँको बान्ता भाषाबाट सेवा गरिसक्नुभयो। ल यता खोर्सानी काट्ने नाना।
हजुर, खुर्सानी खुवाइदिउँ कि भाइ?